वचनबाट केही कुरा म तपाईँलाई सिकाउने छु। पवित्र आत्माको विषयमा आज हामी अलिकति हेर्नेछौँ। अनि कतिजनाले पवित्र आत्माको बप्तिस्मा पाउनुभएको छ, कतिजनाले पवित्र आत्माको बप्तिस्मा पाउनुभएको छैन, कतिजनालाई पवित्र आत्माको बप्तिस्मा भन्ने कुरा थाहा पनि छैन, र कतिजनाले ब्याप्टिजम पाइसके पछाडि पनि पवित्र आत्माले भरिन नजानेर के रहेछ र, मैले पवित्र आत्मा पाए जस्तो त लाग्थ्यो तर आज मैले पाएको छु कि छैन, कन्फ्युजन लाइफ। जब लाइफमा कन्फ्युजन आउँछ नि, तपाईँले क्लियरली बुझ्यो भने तपाईँको जीवनमा घटी कमी छ। पवित्र आत्माले काम गर्ने ठाउँमा पवित्र आत्मा साइलेन्ट हुनुहुन्छ, दुष्ट आत्माले काम गर्दैछ, प्योर दुष्ट आत्मा पछि लाउँदैछ। बुझ्नुभयो? हामी जब परमेश्वरमा आउँछौँ, हामी ग्रहण गर्छौँ, पवित्र आत्मा तपाईँलाई स्वागत छ मेरो जीवनमा, स्वागत गर्छौँ, हामी हाम्रो जीवनमा पवित्र आत्मा आउनुहुन्छ। अनि जब हामी प्रार्थना गर्छौँ, आराधना गर्दै गर्दा अथवा कुनै कुरामा यताउता गर्दै गर्दा पवित्र आत्माले आफ्नो आत्मा हामीमाथि पोखेर खनाएर हामीलाई होली स्पिरिटको अथवा पवित्र आत्माको ब्याप्टिजम अथवा चाहिँ बप्तिस्मा दिनुहुन्छ। जब यो कुरा हुन्छ नि, यो ब्याप्टिजम भइसके पछाडि के हुन्छ भन्दा हामी चाहिँ एउटा वरदानमा फ्लो गरिरहन्छौँ, एउटा वरदानमा। एउटा कुरा तपाईँले हमेसा याद राख्नु, जब पवित्र आत्माको बप्तिस्मा हुन्छ एउटा वरदान तपाईँमा रिलिज हुन्छ, एउटा वरदान। जस्तै हामी प्रेरितको पुस्तक 2 अध्यायमा हेऱ्यौँ भने 1-4 पढ्यो, जब पवित्र आत्मा आउनुभयो नि, सबजना रेखा थाहा बोलो भैया मस्ता कथा नमा नखाना भरिन थाले। त्यो एउटा पवित्र आत्माको वरदान। फेरि तपाईँ प्रेरित 4 अध्याय पढ्नु भने 31 पदमा जब पवित्र आत्मा आउनुभयो नि, परमेश्वरको वचन बोल्न थाले अरे, बुद्धिको कुरा बोल्न थाले। होली स्पिरिटको ब्याप्टिजम भइसके पछाडि अब नेक्स्ट के हुन्छ भन्दा पवित्र आत्माले हामीलाई भर्नुहुन्छ। यो कुरा तपाईँ क्लियर हुनुपर्छ, सुन्नुहोस् ध्यान दिएर। सुरुमा आउने भनेको होली स्पिरिटको ब्याप्टिजम अथवा पवित्र आत्माको बप्तिस्मा हो। पवित्र आत्माको बप्तिस्मा वरदानको साथ आइसके पछाडि जब पवित्र आत्मा तपाईँमा ओर्लिनुहुन्छ नि, अब नेक्स्ट टाइम त्यो भनेको भरिनु भयो। अब बुझ्नुभयो? सुरुमा के अरे पवित्र आत्माको बप्तिस्मा हुन्छ। अब जस्तै तपाईँ यूहन्नाको बप्तिस्मा, पानीको पिता पुत्र पवित्र आत्माको बप्तिस्मा जब हामी लिन्छौँ पानीमा जलद्वारा, त्यो बप्तिस्मा लिँदै गर्दा एउटा कुरा हामीले पाउँछौँ। के पाउँछौँ थाहा तपाईँहरूलाई? पापबाट क्षमा र पश्चातापको बप्तिस्मा भन्छ त्यसलाई। पापबाट क्षमा, सांसारिक कुराबाट चाहिँ अब जिरो। अब हामी प्रभुको पछि नै, हामी चाहिँ प्रभुको लागि मर्यौँ, अब प्रभुको लागि जी, संसारको लागि मर्यौँ, अब प्रभुको लागि हामी जी उठेर हिँड्दैछौँ भन्ने कुरा पानीको बप्तिस्माद्वारा हुन्छ। अब यो पानीको बप्तिस्माको क्लास छुट्टै छ, म यसलाई पछि दिन्छु। तर एउटा कुरा के छ भन्दा जब तपाईँ चाहिँ होली स्पिरिटको ब्याप्टिजममा आउनुहुन्छ नि, यो अब यसरी बुझ्नुहोस् के, जलको बप्तिस्मा लिँदै गर्दा तपाईँको पाप क्षमा भएर तपाईँलाई प्रभुले अब त मेरो पछि आइस भनेर तपाईँ प्रभुको पछि हिँडे जस्तै होली स्पिरिटको ब्याप्टिजम लिँदा चाहिँ अब के हुन्छ भन्दा एउटा वरदान तपाईँमा रिलिज हुन्छ। यो परमेश्वरको उनै हो। तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तक पढ्नुहोस्, चाहे त्यो 2 अध्यायमा होस्, चाहे त्यो 4 अध्यायमा होस्, चाहे त्यो 8 अध्यायमा होस्, चाहे त्यो चाहिँ 19 अध्यायमा होस्, जब होली स्पिरिट आउनुभएको छ नि, उनीहरू अन्य अन्य भाषामा बोल्न थालेका छन्, परमेश्वरको वचन बोल्न थालेका छन्, कतिजना अगमबाणी गर्न थालेका छन्। कहिले? जब पवित्र आत्मा उनीहरूमाथि ओर्लिनु भयो। त्यही भएर पवित्र आत्माले चाहिँ के, अब यसरी हेर्नुहोस् है त, तपाईँले चाहिँ जब बाइबल पढ्नुहुन्छ प्रेरितको पुस्तक 1 अध्यायको 8 पद हामी एकचोटि खोलौँ। हल्ला कति पनि नहोस् है, साइलेन्ट एकदम वचनको बेलामा। योसु एक के अरे यो सरी प्रेरित 1:8।
तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि
तिमीहरूले शक्ति पाउनेछौ।
तिमीहरूले के पाउनेछौ? के पाउनेछौ? के पाउनेछौ र मण्डली? शक्ति। सबैले भन्छ शक्ति। जब पवित्र आत्मा पाउन आउनुहुन्छ नि, तब चाहिँ शक्ति आउँदो रहेछ। यसरी बुझ्नुहोस्, पवित्र आत्मा आइसके पछाडि एउटा शक्ति चाहिँ फ्लो हुँदो रहेछ। अब यसरी बुझ्नुहोस् क्या, परमेश्वरले चाहिँ प्रभु येशूले जबसम्म माथिबाट पवित्र आत्मा पाउँदैनौ यरूशलेम छोडेर कतै नजा। किनभने के बोल्ने, कसरी बोल्ने, के भन्ने, के नभन्ने त्यो थाहा हुँदैन। तपाईँले हेर्नुभयो भने पत्रुसलाई नि पहिला के भन्थ्यो थाहा तपाईँहरूलाई? जब पवित्र आत्मा पाएका थिएनन् नि, तपाईँ यूहन्नाको पुस्तक 18 अध्यायको जब 10 पद पढ्नुहुन्छ नि, त्यहाँनिर के छ भन्दा येशू ख्रीष्टलाई पक्राउ पर्न सबैजना मान्छे आए झ्यापझुप समाते, ए यसलाई समाउनु पर्यो। पत्रुसले आफ्नो तलवार निकालेर च्वाट कान काटिदियो। प्रभु येशूसँग चाहिँ 3.5 वर्ष हिँडिरहेको छन्, ल हेर्नुहोस् है सेवकाईमा, प्रभुको पछि पछि हिँडेर हिँड्ने व्यक्ति, प्रभुलाई माया गर्ने व्यक्ति, जब प्रभुलाई चाहिँ समाउने भनेर आयो ट्याक्क तलवार लिएर काटिदिए कान छ। जब कि प्रभुले हान्ने होइन, पिट्ने होइन, आँखाको बदला आँखा, कानको बदला कान लिने होइन, फलानु गर्ने होइन, ढिस्कानु गर्ने होइन भनेर प्रभुले सिकाउँदा सिकाउँदा पनि पत्रुसले के गर्यो भन्दा च्वाट कान काटिदिए। बुझ्नुभयो? च्वाट के गरिदिए अरे? कान काटिदिए। त कान काट्नुको अर्थ के थियो त? पवित्र आत्माले नभरिएर। पवित्र आत्मा आउनुभएकै थिएन, त्यही भएर रिसले ट्याक्क तलवारले काटिदियो, कानसन काटिदियो। पछि त्यही कानसन काटेको पत्रुस त 3 चोटि इन्कार गरेर मैले चिन्दिनँ को त्यो मान्छे, मलाई थाहा छैन त्यो मान्छे को, I don't know, मलाई थाहा छैन भनेर चाहिँ त्यस्तो कुरो पो गर्न थाल्यो। तर प्रेरित 2 अध्यायमा नि जब पत्रुस माथिबाट शक्ति पाएर पवित्र आत्माले भरिए नि, त्यसपछि हिस्ट्री तपाईँले चेक गर्नु, आमामामा पत्रुसलाई कुटे पनि मतलब छैन, पिटे पनि मतलब छैन, यहाँसम्म कि पत्रुसलाई क्रुसमा उल्टो झुन्डाउँदा पनि हाँसी हाँसी प्रभुको लागि भनेर मर्न तयार भए। यो हो होली स्पिरिटको ब्याप्टिजम। पवित्र आत्मा जब तपाईँमा ओर्लिनुहुन्छ नि, तपाईँ अटोमेटिकली चेन्ज हुन थाल्नुहुन्छ। यदि तपाईँ चेन्ज हुनुभएको छैन, अझै पनि दायाँ बायाँ के होला कसो होला, मनमा चिन्ता, मनमा फिक्री, दायाँ बायाँ, पाप गर्नबाट पछि नहट्ने, अगुवाले भनेको नटेर्ने, ए बगिरहोस् भन्ने, विश्वासीको कुरो काट्ने, फलाना ढिस्काना गर्दै हुनुहुन्छ भने अझै पनि तपाईँ तयार हुन जरुरी छ। फेरि कति यस्ता पनि हुन्छन्, पवित्र आत्माको बप्तिस्मा पाइसके पछाडि पनि पवित्र आत्माले नभरिएको कारणले दायाँ बायाँ कुरा गर्ने। पवित्र आत्माको बप्तिस्मा चाहिँ भयो, तर नभरिनको कारणले चाहिँ दायाँ बायाँ। यही एउटा कारण आज विश्वासी अड्किनुको कारण। तपाईँ यदि पवित्र आत्माले भरिनु भएको छ दिनका दिन, हरेक दिन पवित्र आत्माले, त्यो त बाइबलले भन्छ नि एपिसी 5:18 पवित्र आत्माले हरेक दिन हामी भरिँदै जाने अरे क्या। पवित्र आत्माले हरेक दिन के हुँदै जाने? भरिँदै जाने। तर आज मान्छे के गर्छ, पवित्र आत्माले भरिनु मतलबै छैन। पवित्र आत्माले कसरी भरिनु त्यो पनि थाहा छैन। तपाईँको प्रार्थनाको लाइफ छैन, चर्चमा आएर मात्रै रे क्या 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 त भरिएको होइन त। प्रार्थनाको लाइफ जिरो छ। घरमा चाहिँ बुढीलाई कुट्ने, बुढालाई कुट्ने है, घरमा आएर चाहिँ जे मन लाग्यो त्यही गर्ने, चर्चमा आएर रे खे ठे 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 आएर तपाईँ थोरै पवित्र आत्माले भरिनु त तपाईँले पवित्र आत्माले भरिनु भएको होइन त, मजाक हो, एउटा मजाक गरे हो। अब क्यारम क्यारम भनेर मजा गरे। त्यही कारण यदि तपाईँ साँच्चै होली स्पिरिटले भरिन चाहनुहुन्छ भने नि आज सिरियस हुन जरुरी छ। तपाईँ परमेश्वरको कामलाई तपाईँले चाहिँ आफ्नो जीवनमा देख्न जरुरी छ भने पवित्र आत्मा चाहिन्छ। बिना पवित्र आत्मा तपाईँले केही पनि गर्न सक्नुहुन्न। प्रभुको आत्मा छ भने बल्ल तपाईँको जीवनमा प्रभुको काम। जस्तै पत्रुसको जीवनमा पवित्र आत्मा नआइन्जेल तलवार निकालेर कान काट्न पनि तयार भए, ए काटिदिए कानसन, परमेश्वरलाई येशूलाई इन्कार गरे। तर जब पवित्र आत्मा ओर्लिनु भयो नि, त्यसपछि त के को तपाईँले 5 अध्यायको 41-42 पढ्नुभयो भने पत्रुस र यूहन्नालाई मजाले कुटेर पिटेर लजा भनेर पठाए, डराएनन्।
झन् बलियो भएर प्रभुमा वा प्रभुको लागि हामीले कुटाइ पो खाइयो, वा हालेलुया भन्दै अगाडि बढ्यो। ल हेर्नुहोस्, आमेन। तपाईँ आज पवित्र आत्माले भरिनु भयो भने नि, मैले तपाईँलाई केही भन्दैछु भने तपाईँले त्यो कुरालाई चाहिँ ए भन्नुहुन्न। यदि पवित्र आत्मा तपाईँमा हुनुहुन्छ भने नि, बुझिस् पास्टरले के भन्दैछ तँलाई, हो सही भन्नुभयो, सही कुरा भन्दा क्या तपाईँलाई भित्र त ए पास्टर बाबुले आज मैलाई घोचेको, मैलाई भनेको, यसले आज मलाई भन्यो, त्यो पवित्र आत्मा होइन, त्यो त भूत आत्मा हो। भूत आत्माले मनमा के हाल्दैछ, पास्टरले आज मलाई पो घोच्यो। एकजना विश्वासीले क्या म वचन बोल्दै थिएँ, सुन्नुभएको छ उहाँले के भन्नु, पास्टर बाबु तपाईँले आज मलाई घोचेर भन्नुभयो, ठिक छ मलाई तपाईँले भन्नु भएन, मलाई ठिक छ मण्डलीमा सबैलाई भन्नुभयो, युट्युबतिर फोकस गरेर भन्नुभयो, तर तपाईँले मैलाई भन्नुभयो जस्तो मलाई लाग्यो। आइन्दा अब वचन बोल्दा होसियार भएर बोल्नु, होस गरेर बोल्नु अरे, मलाई त डायलग पो हान्ने, मलाई थर्काइरहेको फोन गरेर। अनि पछि फेरि मैले प्रार्थना गरेँ, प्रभु तपाईँलाई थाहा छ मैले भनेकै होइन, त्यो मान्छेले मलाई किन यसो भन्यो? प्रभुले उसको मनमा हाल्नु हो है, तँलाई लाज लाग्ने यसरी बोल्न? त्यो व्यक्ति फेरि पश्चाताप गरेर अनि पास्टर बाबु गल्ती भयो है भनेर पश्चाताप गर्दै त्यो पवित्र आत्माले हाल्नुभयो क्या। सुरुमा भूत आत्माले हाल्यो। मैले भन्न खोजेको कुरा के छ भन्दा भूत आत्मा पनि तपाईँको नजिकै हुन्छ तपाईँको कुरा गर्नलाई, पवित्र आत्मा पनि नजिक। अब काम तपाईँले के गरिदिनुहुन्छ त्योमा भर पर्छ। कतिजनाको हुन्छ दाहिने कान पवित्र आत्मालाई, देउरे कान भूत आत्मालाई। दाहिने कान पवित्र आत्मालाई, देउरे कान कसलाई अरे? भूत आत्मालाई। तर दाहिने कान र देउरे कान दुवै कान परमेश्वरको। भूत आत्माको कुरो सुन्ने कि परमेश्वरको कुरो सुन्ने? तपाईँको आत्मा छ नि त। तपाईँ आफै अब दायाँ बायाँ लाउनुहुन्छ, तपाईँ आफै चाहिँ अब फलान ढिस्कान गर्छ, परमेश्वरको काम हुँदैन। जो व्यक्ति पवित्र आत्माले भरिन जान्छ अथवा जो व्यक्ति पवित्र आत्मालाई फलो गर्न जानेको हुन्छ नि, त्यो व्यक्तिले चाहिँ सही कुरालाई मात्रै फलो गर्छ, गलत कुरामा कहिल्यै जाँदैन। त्यो उसलाई मतलबै हुन्न दायाँ बायाँ कुराको। एउटै कुराको मतलब हुन्छ, परमेश्वरलाई मैले दुखी तुलाउनु हुँदैन। किनभने उसको जीवन एउटा पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। आज कति व्यक्ति के छ थाहा तपाईँहरूलाई? बिहान उठेर ल अहिले यहाँ सोध्ने भने कोही पनि छैन, बिहान उठेर गुड मर्निङ पवित्र आत्मा जय मसीह भन्ने कोही छ? छैन कोही। जब मैले एक वर्ष अगाडि सेम वचन बाँडेको थिएँ, सेम वचन त होइन, तर पवित्र आत्मालाई उठेर जय मसीह भन्ने काम गर्नुहोस् है, पवित्र आत्मा तपाईँको साथी हो भन्दै थिएँ मैले। कोही छ यहाँ? छैन। जय मसीह जय, मेरो नानी आज सुरुमा आउँथ्यो क्या, जय मसीह जय मसीह जय मसीह, ए स्वर्गदूतहरू जय मसीह जय मसीह भन्दा त हेरे हेरे हेर्थ्यो कि मलाई त के भयो बाबालाई, कहिले कहिले त पागल हुनुभएको छ क्या बाबा त, बा के भयो हाँस्ने के कहिले हुन्छ नि त, कहाँ हेरेर के लगाउने। तर वरिपरि स्वर्गदूत छन्, पवित्र आत्मा हुनुहुन्छ, उहाँलाई भन्नु पऱ्यो। तर हामीले आज के सोच्छौँ भन्दा पवित्र आत्मा देखिनु भएको छैन, के गर्ने मतलबै छैन। पवित्र आत्मा बाइबलले भन्छ तपाईँको साथी हो, तर हामीले आज आफ्नो साथीलाई वास्तै गर्दैनौँ। जस्तै तपाईँ एउटा साथीको घरमा जानुभयो मानिलिनुहोस्, साथी मजाले घरमा बसेर टिभी हेर्दैछ, अब फलान ढिस्कान गर्दैछ, तपाईँ जानुभयो, ए साथी के छ? अँ ठिक छ ठिक छ, अनि आफ्नो सुरले टिभी हेरेको छ। तपाईँ त्यहाँ गएर बस पनि छैन उसले, तपाईँ आफै गएर बस्नुभयो, तपाईँलाई फलफुल ल्याएर दिनु पनि छैन, जुस ल्याएर दिनु पनि छैन, पानी पनि छैन, केही पनि आफ्नो सुरले टिभी हेर्दै बसिरहेछ, आफ्नै काम गरेको छ, तपाईँलाई वास्ता गर्दैन। अनि तपाईँले चाहिँ सुन त, के अरे हामी भोलिलाई के गर्ने हो? एकछिन भयो त, अँ टिभी हेरेर बसेछ। आफ्नो काममा बिजी भएर तपाईँलाई वास्ता गरेन भने तपाईँलाई रिस उठ्छ कि उठ्दैन? रिस उठ्छ कि उठ्दैन भन्नुहोस् त? उठ्छ। त्यस्तै जस्तो पवित्र आत्माले नै त्यही हो क्या। पवित्र आत्मा प्रभु येशूले तपाईँलाई दिनुभयो साथीको लागि। तपाईँ गुड मर्निङ नि छैन, जय मसीह छैन, केही पनि छैन, बोल्नु नि छैन, ल पवित्र आत्मा मलाई सहायता गर्नु नि छैन, घरबाट निक्लिन आतुरै है। साथीले फोन गरेर फलाना ठाउँमा आइज, ल म आइहालेँ, निक्लिन प्रार्थना सार्थना छैन, खुट्टा भाँचिन्छ बाइकमा, अनि त्यहाँबाट चाहिँ आया खुट्टा भाँच्यो, पवित्र आत्माले मलाई सहायतै गर्नु भएन, घरबाट बाहिर निस्केर निस्किन प्रार्थना निस्किदिन्छ तँलाई सहायता गर्नलाई। साथमा मलाई लिएर जाने ठाउँमा त भूतहरूलाई बोकेर हिँड्छ नि, कहाँ हुन्छ? तपाईँ आफ्नै कारणले हो। त्यही कारण हामी पवित्र आत्मासँग बोल्न जरुरी हुन्छ। आज जब पवित्र आत्मासँग बोल्ने काम पनि हुन्छ, बल्ल उहाँले हाम्रो जीवनमा काम गर्दै जानुहुन्छ, किनभने उहाँ हाम्रो साथी हो। अब तपाईँको साथीले तपाईँलाई सहायता गर्दैछ, तपाईँले वास्तै नगरे त नि कहाँ हुन्छ त अनि, बुझ्नुभयो नि? जस्तै मैले कहिले कहिले घरमा खानासाना पहिले पहिले मैले खानासाना पकाउनु पर्थ्यो, भाँडासाँडा माझ्नु पऱ्यो भने ओके डरमा मैले भाँडासाँडा माझिदिन्थेँ, पास्ने आमाले मैले हेल्प गर्थेँ। हेल्प गर्दाखेरि पास्ने आमाले मलाई हेल्प पनि गरे, केही पनि छैन, वास्तै नगर्ने, बोल्दै नबोल्ने, मलाई पनि रिस उठ्थ्यो नि त। तर मैले हेल्प गरेँ बाबा, ल धन्यवाद है, तपाईँले आज मलाई हेल्प गर्नुभयो, कति सजिलो भयो मलाई काम गर्न भनेर मसँग बोल्दै उनी पनि अर्को काम गर्दै गर्थेँ। मलाई पनि मजा आउँथ्यो काम गर्न, किनभने उनी मसँग बोल्थिन्, ओहो धन्यवाद, अँ ल, अनि मिलिन्थ्यो। यदि उनले मलाई वास्तै नगरेर मलाई रिस उठ्थ्यो, ए म चाहिँ यहाँ तँलाई गाह्रो हुन्छ भनेर भाँडा मान्यो नि, तैँले मलाई वास्ता नगर्ने, लैजा। सेम हो पवित्र आत्मा पनि। त्यो कारण हामी पवित्र आत्मासँग बोल्न पनि जरुरी हुन्छ। बोल्ने, ए जय मसीह छ, ल है ल, कसैको पनि छैन। म प्रेयर रुममा कहिले कहिले यत्तिकै अब घुसिरहेको हुन्छु क्या, घुम्दै हेलो ल पवित्र आत्मा के छ, ल जय मसीह है प्रभु जय मसीह भनिरहेको हुन्छ। त भन्नुको कारण के भन्दा मेरो वरिपरि पवित्र आत्मा हुनुहुन्छ भनेर मैले देखेको भएर भन्न खोजेको, फेरि मैले आँखाले देख्छु भन्न खोजेको होइन, तर त्यस मैले देखेर बोलेको भने जस्तो कुरो हो क्या। तपाईँको आराममा साथी भए चाहिँ तपाईँ बोल्नुहुन्छ, नभए चुप लाउनुहुन्छ। तर पवित्र आत्मा त तपाईँसँग एनी टाइम हुनुहुन्छ नि त। पवित्र आत्मा तपाईँसँग एनी टाइम हुनुहुन्छ नि, तपाईँ त्यही अनुसार जानु पऱ्यो। पवित्र आत्मा चाहिँ वास्तवमा के हुनुपर्छ भन्दा तपाईँको जीवनको एउटा जस्तै शरीर अनुसार तपाईँ चल्नुभयो भने नि तपाईँले सास फेर्नुहुन्छ नि त, त्यो सास चाहिँ तपाईँको पवित्र आत्मा हो भने तपाईँले बुझ्नुहोस् क्या, तपाईँको आत्मिक क्षेत्रमा बुझ्नुभयो। पवित्र आत्मा चाहिँ आत्मिक क्षेत्रमा तपाईँको एउटा सासको रूपमा काम गर्नुहुन्छ, त्यो हिसाबले तपाईँले बुझ्नुहोस्। अब यहाँ तपाईँ कोही छ यहाँ नाक मुख बन्द गरेर 10 मिनट जति बस्न सक्ने, सास नफेरिकन छ कोही? छैन। सबैलाई सास चाहिन्छ, चाहिन्छ, चाहिँदै चाहिन्न। त्यस्तै जस्तो पवित्र आत्मा यता है दाजुभाइहरू चुप लाउनुहोस् है, धेरै बोलेको बोली आवाज आइरहेको छ तपाईँहरूको, साइलेन्ट। मैले भन्न खोजेको कुरा पवित्र आत्मा तपाईँसँग हुनु भनेको जस्तै अब मैले नाक मुख टक्लको बन्द गरेर 10 मिनट थोरै बस्न सक्छु म, छटपटिन्छु, आत्तिन्छु, ए आत्तिएर चाहिँ उस्तै पनि ज्यानै जान्छ। त्यस्तै जस्तो पवित्र आत्मा तपाईँको जीवनको लागि हुनपर्छ। एकछिन भएन भने म आत्तिन्छु, पवित्र आत्मा हेर्नुहोस्, पवित्र आत्मा हेर्नुहोस्, पवित्र आत्मा हेर्नुहोस्, पवित्र आत्मा यो, पवित्र आत्मा त्यो, पवित्र आत्मा यो, पवित्र आत्मा त्यो। जब त्यो भन्न थाल्छ नि पवित्र आत्माको काम तपाईँले आफ्नो जीवनमा देख्दै जानुहुन्छ, बल्ल प्रभुले काम गर्नुहुन्छ। अब काम गरे नि ठिकै छ, नगरे नि ठिकै छ, कोसेकै छ, कहाँ हुन्छ? जो व्यक्तिसँग पवित्र आत्मा हुनुहुन्छ नि त्यो व्यक्तिको आशा चाहिँ लाइफमा कहिले पनि मर्दैन क्या। थाहा तपाईँहरूलाई, एउटा पवित्र आत्मा भएको चिन्ह हो। जो व्यक्तिसँग पवित्र आत्मा हुनुहुन्छ त्यो व्यक्ति चाहिँ कहिले पनि आशा मार्दैन। त्यसले अहिले भएन ठिक छ, नेक्स्ट टाइम हुन्छ, अहिले भएन ठिक छ, नेक्स्ट टाइम हुन्छ, होइन हुन्छ भएरै छोड्छ नि, मसँग प्रभु हुनुहुन्छ नभएर सुख छ र, टेन्सनै मान्दैन। किनभने उसँग को छ? पवित्र आत्मा। पवित्र आत्माले पछाडि ढुक्क भई टेन्सन नलिई म छु त, तसँग किन टेन्सन लिन्छस्? जबकि यहाँ टेन्सनै टेन्सनको महल छ। तपाईँलाई सहायता गर्ने पवित्र आत्माले हो। तपाईँ पाप गर्न जानुहुन्छ, ए नजा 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 पाप गर्ने होइन, हेर सुन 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 सुन, त्यो गलत हो, यो पवित्र आत्मा हो। तपाईँ रक्सी खान जानुहुन्छ, ट्याक्क लिएर बस्नुहुन्छ, हेर रक्सी खानु गलत हो, यो पवित्र आत्मा हो। तपाईँ चर्चमा आइरहनु भएको छ, 5 वर्ष भइसक्यो, 1 वर्ष भइसक्यो, अहिलेसम्म नि बप्तिस्मा लिनुभएको छैन, बप्तिस्मा लिन मन लाग्दैन, यो शैतान हो। तर पास्टरबामा आजै तयार छ, मलाई आजै अहिले भर्खरै चाहियो बप्तिस्मा, मलाई थाहा छैन, म एक्लै पनि लैजानु भनेर भन्नुहुन्छ नि, यो पवित्र आत्मा हो फेरि। बुझ्नुभयो? पवित्र आत्मासँग हिँड्न सिक्नुहोस् मेरो प्रियहरू। जब पवित्र आत्मासँग हिँड्न सिक्नुहुन्छ नि, तपाईँलाई दायाँ बायाँ यता यता केही चार्नै पर्दैन। पवित्र आत्मा भनेको अब आफै बुझ्नुहोस् न, पवित्र आत्मा यानि कि परमेश्वरको आत्मा। 2 कोरिन्थी 3:16-17 ले जोसँग पवित्र आत्मा हुनुहुन्छ अथवा प्रभुको आत्मा हुनुहुन्छ त्योसँग स्वतन्त्रता हुन्छ अरे। त्यो भनेको बुझ्नुभयो? स्वतन्त्रता भनेको के हो? खेला भनेको खास त्यो स्वतन्त्रता जोसँग पवित्र आत्मा हुनुहुन्छ नि, त्यो आफ्नो बिमारीबाट स्वतन्त्र हुन्छ अरे येशूको नाममा। आमेन। आफ्नो आर्थिक समस्याबाट स्वतन्त्र हुन्छ अरे। स्वतन्त्रता पवित्र आत्मा हुनेको व्यक्तिसँग। अनि बाइबलले अर्को कुरा पनि क्लियर गरेको छ, तपाईँको शरीर के हो अरे? पवित्र आत्माको मन्दिर। ल, तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो भने पवित्र आत्मा अब तपाईँमा आउनुहुन्छ, बस्नुहुन्छ। तर पावलले भन्छ नि पवित्र आत्मालाई निभाउने काम चाहिँ नगर। तर हामी के गर्छौँ? पवित्र आत्मालाई निभाउने र दुखी तुल्याउने काम गर्छौँ। बाटा हिँड्यो, बाटा हिँड्दै गर्दा अब कसैले झुकेर खाएर केराको बोक्रा तल फालिदियो, तपाईँको केराको बोरा टेक्नुहुन्छ, मजाले पछारिन्छ नि गाली सर, कुन चाहिँ ले हाले चाहिँ केरा त्यसको मेरो हातमा जसरी लाग्यो नि योभन्दा बढी चोट त्यसलाई लागोस्, मेरो हातै भाँचिदियो है। त्यो हल्का चोट लाग्यो भने अब ननिस्किएला। तर रियल कुरा भन्दैछु, यदि तपाईँ मजाले पछारिनु भएर तपाईँको हात फ्र्याक्चर भयो भने तपाईँले गाली श्राप त 100% गर्नुहुन्छ। मेरो हात भाँचे चाहिँ त्यसको पनि हात खुट्टा सबै त्यसको सन्तानकै भाँचिनु परोस् भनेर भने त्यस्तो श्राप बोलिरहेको हुन्छ। सुनेको पनि छु मैले कति व्यक्तिहरूलाई। हामीसँग एकजना विश्वासी हुनुहुन्थ्यो क्या पहिला, प्रार्थना गर्ने, ल पास्टर भा यो, पास्टर भा त्यो, पास्टर भा यो। एक दिन फास्टिङ प्रेयर थियो, सिकाउँदै थिएँ मैले। हाम्रो घरको आडामा एउटा विश्वासी चाहिँ त्यसले फलान फलान भन्छ, त्यो त मरोस् अरे। मेरो अगाडि बसेर मलाई हामीलाई के अरे त्यो त मरोस्। मैले कहाँ तपाईँ त्यसो भन्नुभएको छ, जे पायो त्यही बोल्ने होइन, होइन होइन म त चाहन्छु त मरोस्, म प्रेम गर्छु तर मरोस् अरे। त प्रेम गरेको, म प्रेम गर्छु तर मरोस् अरे। ले के सिकायो त नि त्यसो, त्यही सिकायो र चर्चमा मरोस् भनेर सिकायो र। हामी त आशिष बोल्ने व्यक्ति हो। एउटा कुरा म तपाईँलाई भन्छु, यदि तपाईँ पवित्र आत्माले नि भरिनु भएको छ भने नि तपाईँको मुखबाट श्राप भन्ने कुरा आउँदै आउन्न। सबैले भन्नुहोस् त, किन भन्नुहोस् त, किन भन्नुहोस् न। जब पवित्र आत्मा तपाईँमा आउँछ नि, पवित्र आत्मा तपाईँमा आइसके पछाडि तपाईँ हरेक दिन भरिँदै जाँदा पवित्र आत्माको फलले पनि तपाईँ भरिँदै जानुहुन्छ क्या। प्रेम, शान्ति। ल म 9वटा फल कसैले भन्नुहोस् त ल, कोही छ 9वटा फल भन्न सक्ने? 9वटा फल, प्रेम, शान्ति, आनन्द, अनि धैर्य, अनि दया, भलाइ, हजुर करुणा अरे, विश्वास, नम्रता। 9वटा फल। अब आफैलाई जाँच्नु 9वटा फल तपाईँमा छ कि छैन हेर्नुहोस् आफैलाई। तपाईँ के प्रेमिलो हुनुहुन्छ? तपाईँ के दयालु हुनुहुन्छ? तपाईँ के नम्र हुनुहुन्छ? के तपाईँमा धैर्यता छ? के तपाईँमा कन्ट्रोलिङको आत्मा छ? आफैलाई जाँच्नुहोस्। प्रेम, सुरुमै प्रेम आयो। तपाईँ आफ्नो छिमेकीलाई प्रेम गर्न सक्नुहुन्न, तपाईँ आफ्नो चर्चमा आउने विश्वासीलाई प्रेम गर्न सक्नुहुन्न, आफ्नो पास्टरले भनेको कुरालाई नटानिकन आफ्नो पास्टरलाई प्रेम गर्न सक्नुहुन्न। तपाईँ कसरी एक्सपेक्ट गर्न सक्नुहुन्छ तपाईँको जीवनमा मिराकल? कसरी तपाईँ चाहिँ मेरो जीवनमा चमत्कार हुन सक्छ भनेर तपाईँ चाहिँ कल्पना गर्नुहोस्, आफै सोच्नुहोस् न। जो व्यक्तिसँग पवित्र आत्मा हुन्छ नि, त्यो व्यक्ति यदि जिरो लेभलमा छ, जस्तै मानिलिनुहोस् त्यो व्यक्तिले नि, एउटा मलाई दोकान याद छ क्या, म र पास्टरनी आमा सुरु सुरुमा चटपट खान्थ्यौँ क्या। त्यो चटपट बाटोको छेउमा थियो, त्यहाँ टन्नै वरिपरि टन्नै थियो, तर हामी त्यही चटपटको दोकानमा जान्थ्यौँ। बाटोको छेउमा अब नगरपालिका सब भाग्थ्यो, फेरि उहाँ पनि भाग्नुपर्ने। हामी उहाँ कहाँ गएर चटपट खान्थ्यौँ। आज उहाँको दोकान हेर्न जाने भने नि, त्यही ठाउँमा आज उहाँले सटर लिएर दोकान खोलेर चाहिँ व्यापार गर्दै हुनुहुन्छ क्या। आमेन। यसले कुरा के क्लियर हुन्छ भन्दा, हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामी जहाँ जान्छौँ त्यो ठाउँका मानिस पनि आशिषित हुन्छन् येशूको नाममा। आमेन। त्यहाँ त्यही भएको त्यो मान्छे आज त्यसैको आडामा टाँसिएकै दोकानमा पनि फेरि चटपट बेच्छ, त्यहाँ एउटा मान्छे पनि जान्दैनन्। फेरि त मान्छे बिचरा मोबाइल चलाएर बसिरहेको हुन्छ बाहिर, त्यो दोकानमा भिड, कुरेर बस्छन् मान्छे, भिड। कारण के भन्दा पवित्र आत्माको काम हो यो। हामी त्यहाँ गयौँ, हामीलाई त्यो मन पर्यो, हामीलाई मन परेपछि पवित्र आत्माले ठिक छ तँलाई मन पर्यो, मलाई पनि मन पर्यो, आमेन, काम गर्न थाल्नुभयो। ल हेर्नुहोस्, आज यदि तपाईँ पवित्र आत्माले भरिनु भएको छ भने तपाईँ पनि जिरो लेभलबाट हाई लेभलमा जानुहुन्छ येशूको नाममा, आमेन। तपाईँको जीवन सेम रहँदैन येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँ चम्किनुहुनेछ येशूको नाममा, आमेन। समाजमा तपाईँको नाम हुनेछ येशूको नाममा, आमेन। हालेलुया। किन भन्दा तपाईँ पवित्र आत्माले भरिएको कारणले। सबैले भन्नुहोस् त, म पवित्र आत्माले भरिन जरुरी छ। नभरिए पहिला पनि तिमी बाटामा चटपट बेचिरहँदा बाटामै बेच, उस्तो पनि त्यो बाटा नै मौका पाउँदैनौ। तर यदि पवित्र आत्माले भरिएका छौ भने सटर खुल्दैछ फेरि। त्यस्तो तपाईँ यदि जिरो लेभलबाट सुरु गर्दै हुनुहुन्छ, ठेलामा तपाईँले मोमो बेच्दै हुनुहुन्छ मानिलिनुहोस्, यदि तपाईँ परमेश्वरमा प्रार्थना गर्दै पवित्र आत्माले भरिँदै परमेश्वरको वचनअनुसार तपाईँ अगाडि बढ्नुभयो भने नि, कुन बेला तपाईँको आफ्नै 5 स्टार होटल खुल्छ थाहा हुँदैन येशूको नाममा, आमेन। कारण के भन्दा पवित्र आत्मा साथमा भएको कारणले। अनि मान्छेले धेरैले विरोध गर्छ, रेके टेके टेके क्यारेको थियो, रेके बिहा भाषा क्यारेको थियो। आउँछ, आउँदो समयमा म देखाउँछु अन्य भाषाको प्रार्थना के हुँदो रहेछ, अन्य भाषाको प्रार्थनाले के हुन्छ, अन्य भाषा कसरी हामी बोल्दाखेरि चाहिँ के बोलिन्छ, के हो त्यसको अर्थ खास सबै कुरो थाहा हुन्छ पछि। जो व्यक्ति पवित्र आत्माको भनौँ न पवित्र आत्माको उपस्थितिले भरिएको हुन्छ, उहाँको शक्तिले उसैलाई थाहा हुन्छ एक्ज्याक्टली के हो भनेर। तपाईँले बाइबलमा हेर्नु जता जतै बाइबल त्यो पछि अन्य भाषाको कुरामा आउँदा त सिकाउँला। पवित्र आत्मा आइसके पछाडि अन्य भाषा बोले, अनि त्यहाँनिर चाहिँ हाम्रै मातृभाषामा बोलेको कुराहरू पनि छ त्यहाँ, केही कुराहरू त पछि म स्पष्ट गर्छु आउँदो समयमा। तर एउटा कुरा तपाईँले के बुझ्न जरुरी हुन्छ भन्दा, जब पवित्र आत्मा आउनुहुन्छ उहाँ एक्लै आउनुहुन्न। पहिलो कुरो अभिषेक बोकेर आउनुहुन्छ, शक्ति बोकेर आउनुहुन्छ, उहाँका फलहरू उहाँका वरदानहरू बोकेर आउनुहुन्छ। यो कुरा तपाईँले बुझ्नुपर्छ। अस्ति म यहाँ प्रार्थना गर्दै मैले भने कसैले देख्दैछु मैले आत्मामा भरिएको अन्य भाषामा तपाईँको थपिँदैछ भनेको हाम्रो मणिता बङ्गलेङ्गा आमै नडा बङ्गलेङ्गा ढल्नुभएको छ। तर डेके डेके आमाले आमा सका के के बोल्नु बोल्नु भयो, म आफूलाई थाहा छैन अरे। पवित्र आत्माको ब्याप्टिजम पाउनुभएको उहाँले, आमेन। त्यो सामर्थ्यले ढल्नुभएको हो क्या। मैले छोएको थोडी हो, सोधै हुन्छ, छोकै होइन, अथवा कोही भलिन्टियरले ढलाएको नि होइन, सोधै हुन्छ, आफै खस्नुभयो पवित्र आत्माले भरिएर, आफै खसेर लात्तले हान्दै फुतेको नि गर्नु भने अन्य भाषा बोल्दै आफै त्यो अन्य भाषा बोल्दै गर्दा उहाँ चाहिँ आफै तल लड्नुभएको, हामी लडायो होइन के अरे। प्रेरित 4 अध्यायमा नि जब सबैजना मिलेर प्रार्थना गर्छ नि, पवित्र आत्मा जब आउँछ नि कम्प जान्छ अरे त्यहाँ, सब परमेश्वरको वचनले भरिन थाल्छ। यो कुरो विश्वासीलाई थाहै छैन। आफ्नो जीवनमा परमेश्वरको तपाईँले काम देख्नु छ भने पवित्र आत्मा त चाहिन्छ चाहिन्छ। बिना पवित्र आत्मा तपाईँको केही हुनेवाला छैन। तपाईँले भन्नुहुन्छ म यो मण्डलीमा आएँ, यहाँ प्रभुको काम देखिरहनु भएको छ तपाईँले। सुन्नुहोस् है, यहाँ पवित्र आत्माको काम देखिरहनु, चङ्गाई पनि भइरहेको छ, छुटकारा पनि भइरहेको छ, बोलेको कुरा पनि भइरहेको छ, भूतात्मा पनि भागेका छन्। तपाईँको जीवनमा काम किन हुँदैन? म भनौँ, तपाईँको जीवनमा कमी छ, कमी। पहिला आफूलाई सुधार्नुहोस्, पवित्र आत्माले भर्नुहोस्, त्यसपछि तपाईँको जीवनमा काम हुँदैन भने भन्नुहोस्। पहिला यही चर्चमा तपाईँले भोजन खाँदाखेरि चाहिँ मजाले तपाईँलाई आत्मिक भोजन पुगिरहेको थियो, अहिले पुगेन। चिनी चाहिएको होला नि त, चिनी बढी खाएर के हुन्छ त? गुलियो गुलियो मात्रै मन परेर हुन्छ। गुलियो बढी खाने भने नि आफूलाई हानि हो। यो कुरा याद राख्नुहोस्। पवित्र आत्माले यदि आज तपाईँ भरिनु भयो भने तपाईँको जीवन नेक्स्ट लेभलमा जाने हो बल्ल। को जीवनमा भयो, मेरो जीवनमा चाहिँ भएन। नहुनुको कारण त छ नि त, तपाईँ आफै पछ्याउनु भएको छैन।
तपाईँ आफै वचन अनुसार हुनुहुन्न, तपाईँ आफै चाहिँ दायाँ बायाँ यता उता यता उता हलिँदै ठिकै छ, संसारको कुरा गर्न पछि हट्नुहुन्न। संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता थाहा, याकूब 4:4 भन्छ। तर पनि तपाईँलाई त्यही चाहियो, शैतानको काम हो। हप्तामा एक दिन आउने यो शनिबार, त्यही पनि छैन। अब आउँदो समयमा 2 दिन हुँदैछ हाम्रो, 2 दिन हुन्छ हप्तामा, एउटा शनिबार, अब एक दिन चाहिँ म प्रार्थना गर्दैछु, 2 दिन सङ्गति हुन्छ, अनि क्यार्नुहुन्छ। हरेक दिन हरेक दिन हरेक दिन हामी परमेश्वरको लागि तयार हुन जरुरी हुन्छ। जो व्यक्ति पवित्र आत्माले भरिएको हुन्छ नि उसलाई टेन्सनै हुन्न। राति 12 बजे सङ्गति किन नहोस् म जान्छु, त्यसको चिन्ह हो पवित्र आत्मा हुनुहुन्छ। राति 12 बजे त पास्टर बाउ गाह्रो हुन्छ क्या, निन्द्रा लाउँछ क्या रे। ए पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुभयो भने शैतानले जान नदिएको। आउँदो समयमा हामी होल नाइट प्रार्थना गर्दैछौँ, प्रभुले काम गर्नुहुन्छ त्यतिखेर नि। यो पवित्र आत्मा हो। उपवासमा म यो लङ टाइम उपवासमा जाने भने सोचिरहेको थिएँ कि जाने क्यार्ने होला, जाने क्यार्ने होला, होइन नजाम क्या, त्यत्रो लामो समयसम्म कहिले कता जानु पर्ला, कहिले कता जानु पर्ला, कहिले के के खान मन लाग्ला अरे, बो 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 गरिरहेको थिएँ। त्यो चाहिँ भूतात्माले हालेको दिमागमा। अनि परमेश्वरले हेर अब मण्डली अगाडि बढ्नु छ, तैँले चाहन्छस् भने अब यो चाहिँ तैँले आफ्नो शरीरलाई बिर्सिन पर्छ, तेरो शरीर के हो तैँले बिर्सिन पर्छ, त अब मेरो उपस्थितिमा भन्नुपर्छ। Okay done. त्यसपछि फेरि फास्टिङ मैले जब तय गरेँ परमेश्वरले उठाउन थाल्नु। अब हेर्नु न, तपाईँको अगाडि यसरी उभिएर म वचन बोलिरहेको छु। अघि म आएँ त्यत्रो बेर हामी चाहिँ लगभग एक किसिमले फायर प्रेजेन्स नै थियो यहाँ। जब मैले यहाँ प्रार्थना गर्दै थिएँ फायर प्रेजेन्स थियो यहाँ परमेश्वरको, पुरा जोसको साथ। अहिले म वचन बोल्दै गर्दा तपाईँले के मेरो फेसमा चाहिँ पाठमा चाहिँ नखाए जस्तो कमजोर भयो जस्तो कति देख्नु भयो देख्नु भएन। ल हेर्नु, पवित्र आत्माको सामर्थ्य यो। म फास्टिङमै छु। अझ हिजो त झन् म मेरो शुक्रबारको दिन प्रभुले अन्न खाए बेलुका पनि आइज मेरो उपस्थितिमा। त्यसरी कमजोर फिल छैन शरीरमा, के हो यो? पवित्र आत्मा हो। बुझ्नुभयो? त्यो कारणले यदि तपाईँ चाहनुहुन्छ तपाईँको बिग्रिएको काम बनोस्, तपाईँको जीवनमा चङ्गाई होस्, तपाईँको जीवनमा छुटकारा होस्, तपाईँ एउटा लक्ष्य प्राप्त गरेर हिँड्न सकौँ अथवा केही कुरा, पवित्र आत्मा चाहियो। आइडिया कसले दिन्छ? पवित्र आत्माले। तपाईँको मनमा हाल्ने पवित्र आत्माले हो। खै म त क्यारम क्यारम, पहिला तपाईँ एउटा कुरा गर्नुभयो, अहिले एउटा कुरा गर्दै हुनुहुन्छ। यानि कि पवित्र आत्मा तपाईँमा छैन अहिले। पवित्र आत्मालाई तपाईँले निभाउँदै हुनुहुन्छ। पास्टर बाउ तपाईँसँग म छु, ढुक्क हुनु, तपाईँ त मेरो यो हो, तपाईँ त मेरो त्यो हो, पास्टरनी आमा तपाईँ त मेरो यो हो, मेरो पास्टरनी आमालाई बिचरा, मेरो पास्टर बाउलाई रोई रोई प्रार्थना गर्ने व्यक्ति त्यो बेला पवित्र आत्माले भरिएको थियो। आज पास्टर बाउले के हो, पास्टरनी आमाले के हो मतलब छैन। पास्टर आमा पामाको कुरा सुन्दा पनि रिस उठ्छ। यो अब शैतान हो। अझै हाम्रो मिनाजीलाई यहाँमा यस्तो अगाडि बढेर मान्छे त्यहाँबाट हाम्रो चर्चमा यो चर्च देखि रिस उठ्न थालेछ। मलाई र पास्टर आमालाई धेरै रिस उठ्यो, यिनीहरू त मेरो अगाडि पनि किन आउँदो होला, धेरै रिस उठ्यो। त्यस्तो भयो अरे उहाँलाई। घरमा गयौँ हामी, उहाँको ल है गएको, पानी दिनुभयो, के के दिनुभयो, त्यही पनि मन्नलाई दिनुभयो, उहाँ आफूले भन्नुभएको है। भोलिपल्ट शनिबार हात राखेर प्रार्थना, दुष्ट आत्मा निस्क्यो, ए अरू दुष्ट आत्मा निस्क्यो। सब दुष्ट आत्माले पो गर्यो, मैले यो मण्डलीमा यसलाई म आउनै दिन्न, हेर्लास् जसरी हुन्छ म यसलाई चाहिँ अर्कै मण्डली लैजान्छु, यहाँमा आउनु दिन्न, यहाँ आयो भने यसको आशिष आएको छ, यो उन्नतिमा गयो कि चाहिँ यसलाई त मैले अन्तै तेर्साउँछु भनेर शैतानले भन्दै थियो। अनि तैँले हो हामीलाई देशी रिस उठ्ने बनाएको, अँ मैले हो, हाम्रो मण्डली देशी रिस उठ्ने तैँले बनाएको छ, अँ मैले हो अरे। हेर्लास् भोलि गएर म यसलाई भड्काउँछु भड्काउँछु। शैतानले अब यो कुरा टार्गेटमा उहाँलाई टार्गेट गरिरहेको हुन्छ, कसरी हुन्छ हामीतिर चाहिँ अहिले त्यस्तो छैन। अनि जब दुष्ट आत्मा छोड्यो, अनि मैले सोधेँ, अहिले कस्तो हुँदैछ भने त ओहो पास्टर आमा, म तपाईँहरूलाई यस्तो भन्छु है, म क्षमा चाहन्छु, म त देख्दा रिस उठेको थियो, तर साँच्चै त म त त्यस्तो भएर होइन, दुष्ट आत्माले पो गरेछ, अहिले त म त कति माया लागेको छ मेरो बा मेरो आमा भन्दै हुनुहुन्थ्यो उहाँले। दुष्ट आत्माको कामलाई हेर्नु। तर पवित्र आत्मा जब तपाईँमा हुनुहुन्छ, त्यो कारण त पवित्र आत्माले हरेक दिन भरिँदै जाऊ, आज पनि भरिया, भोलि पनि भरिया, भरेको भरै भरेको भरै। त्यो भरिँदै जाँदा बल्ल तपाईँ इमान्दार हुँदै जानुहुन्छ। त्यो कारणले पवित्र आत्मा सबैलाई खाँचो पर्छ।
धन्यवाद छ तपाईँलाई सबैजनालाई, जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो, तपाईँले हेर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि, आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ। किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो, त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनु भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशायाहको पुस्तक 10:27 त्यही भन्छ, जुवा कहिले बाँचिन्छ? अभिषेकले बाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ। किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यो कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारणले तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लुका 8 अध्यायको 1, 2, 3 पढ्नु भयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ यहाँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने, तबिताको हेर्नु भने ती तबिताले पनि परमेश्वरले चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। हामी त्यो कारणले हामीले चाहिँ प्रभुलाई प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट यीशुको नाउँमा हुनेछ। आमेन, हालेलुया।